नमस्कार। मिथुन राशि हुनेहरू हजुरहरूको लागि विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले 11, 3, 1, 4, 2 र 10 जस्ता भागहरू एकदमै शक्तिशाली रूपमा एक्टिभ गरेको छ, जसले गर्दा के हुने भयो त भन्दा आफ्नै बलबुताले उन्नति प्रगति हुने समय रहेको छ के मिथुन राशिहरूको लागि। हजुरलाई भाग्यले भन्दा पनि कर्मले मेहनतले साथ दिने समय रहेको छ कि यो समयमा। त्यस्तै चञ्चले चकचके मीन राशि, चञ्चले चकचके मीन राशिको यो समयमा चाहिँ अलिकति मेहनत परिश्रम गर्न मन जानेछ है त। मेहनत परिश्रमतिर हजुरको रुचि बढ्नेछ, मन जानेछ, जागरुक हुनुहुनेछ हजुर। त्यस्तै मनमा सुख शान्तिको आभास हुन सक्छ है त मिथुन राशिलाई यो समयमा। त्यस्तै हजुरहरूको घर परिवारभित्र एकदमै राम्रो सौहार्दको वातावरण बन्न सक्नेछ के, एकदमै राम्रो समय देखिएको छ घर परिवारभित्रको माहौल। त्यस्तै हजुरहरूको बोलीको प्रभाव बढ्न सक्ने समय पनि रहेको छ मिथुन राशिको लागि यो समयमा है त। त्यस्तै हजुरहरूले बोलीको प्रभाव बढ्ने हुँदा हजुरहरूले कहीँ कतै जागिरमा अन्तर्वार्ता दिनुपर्ने समय छ भने, दिनुपर्ने छ भने यो समय हजुरको लागि एकदमै उत्कृष्ट हुन सक्छ है त। त्यस्तै सन्तान पक्षबाट भने अलिकति सुख शान्ति नमिल्न सक्छ हजुरहरूलाई। सन्तान पक्षबाट केही अलिकति केही अप्ठ्यारो परिस्थितिहरू महसुस गर्न सक्नुहुनेछ, सन्तान पक्षलाई केही हानि भएको खबरहरू सुन्न पाउनुहुनेछ, ती कुराहरू हुन सक्छ। अनि त्यस्तै हजुरहरूको मनमा सुख शान्ति हुँदाहुँदै पनि, मनमा सुख शान्ति हुँदाहुँदै पनि हजुरहरूले राम्रो निर्णय गर्न नसक्दा, राम्रो तरिकाले सोच्न नसक्दा मुखैमा आएको कामहरू पनि अलिकति बिग्रिन सक्छ है त। हजुरको निर्णय क्षमता एकदमै कमजोर भइदिन सक्छ है त हजुरको यो समयमा। त्यस्तै हजुरहरूको छोटो दूरीको यात्रा हुनेछ, धेरै जसो छोटो दूरीको यात्रा भइरहन सक्छ र त्यो यात्रा लाभदायकै बन्नेछ। अनि हजुरहरूलाई आफूभन्दा साना भाइ बहिनीहरूको एकदमै साथ सहयोग पनि मिल्ने समय रहेको छ के, साना भाइ बहिनीहरूको साथ सहयोग मिल्ने समय रहेको छ। त्यस्तै हजुरको अनलाइनबाट, सामाजिक सञ्जालबाट लाभ पाउन सक्नुहुनेछ यो समयमा है त। हजुरले अनलाइन सामाजिक सञ्जालमा जो जो काम गर्दै हुनुहुन्छ, त्यो माध्यमबाट जो जो काम गर्दै हुनुहुन्छ हजुरलाई यो समय एकदमै फलिफाप हुन सक्छ। अनि जो जो प्रेम सम्बन्धमा हुनुहुन्छ हजुरहरूलाई अनावश्यक झैझगडा फाइटहरू पर्न सक्छ, एकदमै संयमित भएर अब आफ्नो सम्बन्ध जोगाउने जिम्मा मिथुन राशिको है त। अनि मिथुन राशिलाई राशिफलभन्दा बाहिरको सानो सुझाव दिनुपर्दा हजुरहरूको दुईटा मन हुन्छ क्या हो, निर्णय गर्नै नसक्ने, आज एउटा सोच्यो भोलि फेरि होइन थैत्तेरी यो त अर्को हुन्छ क्या भनेर अर्को सोच्यो, हो यो बानी चाहिँ त्याग्नु होला, एउटै मन बनाउनु होला, निर्णय गर्न सिक्नु होला है त आजैबाट।